सरकारले बजेटमार्फत ल्याएको कर संरचना तथा अप्रत्यक्ष करको नीति विरुद्ध सुनचाँदी व्यवसायी आन्दोलित भएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघको संयुक्त आह्वानमा देशभरका व्यवसायीले अनिश्चितकालीन व्यवसाय बन्दसहित चरणबद्ध विरोध कार्यक्रम घोषणा गरेका छन्। दुवै महासंघले शुक्रबार एक संयुक्त विज्ञप्ति प्रकाशित गर्दै असाढ 22 गतेदेखि देशभरका सम्पूर्ण जिल्ला, नगर, वस्तुगत तथा एसोसिएट सदस्यहरूलाई विरोध कार्यक्रममा सक्रिय सहभागिता जनाउन आह्वान गरेका छन्। महासंघका अनुसार सरकारले बजेटमार्फत सुनचाँदी व्यवसायलाई प्रभावित गर्ने गरी लादेको कर प्रणालीले व्यवसाय नै धराशयी बनाउने खतरा उत्पन्न भएको छ। विज्ञप्तिमा उल्लेखित कार्यक्रम अनुसार असाढ 22 गते आइतबारदेखि जिल्ला स्तरीय प्रशासन कार्यालयहरूमाथि सांकेतिक विरोध प्रदर्शन गरिएको छ। कैलाली जिल्ला सुनचाँदी व्यवसायी संघको अगुवाईमा जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरिएको हो। 23 गते सोमबार भने आन्तरिक राजस्व कार्यालय अगाडि प्रदर्शन गरिएको छ। सुनचाँदी व्यवसायी संघ कैलालीका सचिव प्रकाश भण्डारीले कैलाली सहित देशभर सुनचाँदी व्यवसायीहरूले 24 गते उपभोक्ता सचेतना अभियान, 25 गते मोटरसाइकल र्याली र 26 तथा 27 गते काठमाडौँमा केन्द्रीय रूपमा बृहत विरोध सभा आयोजना गरिने बताए।